देउपा दम्पतिलाई बाहिर जान दिनु भनेको म काङ्ग्रेस हुँ, मैले धर्म निभाएको भने जस्तो देखिन्छ यहाँ। कति साह्रो मूर्ख ठानेको नेपालीहरूलाई तेरो मुलुक जलो भन्नुहुन्छ, अनि तँ चाहिँ कहाँको भन्न मन थियो मलाई।
हो।
राष्ट्रद्रोही रहेछ त्यो मान्छे। तेरो मुलुक डढो, तेरो मुलुक बाले भनेर खुसी हुन्छ। कसको मुलुक बालिस? तेरो मुलुक डढो देखिस् भन्न पाइन्छ। कसको मुलुक डढ्यो? सरम हुँदैन त्यस्तो शब्द निकाल्न। आफ्ना बाउको इज्जतको लागि पनि बोल्नु हुँदैन त्यस्तो शब्द। तिम्रा बाउको तागत छ भने पक्डी भनिदिइसके।
हो।
महेश बस्नेतले भने किमा बनाइदिन्छु भनेका छन्। अब यिनले पासपोर्ट रोकेको छ, उसो त्यो सबै नाटक हो, हामीलाई झुक्याएको। केही पासपोर्ट सासपोर्ट कसैको रोकेका छैन।
हो।
सुशीला कार्की पनि काङ्ग्रेस पृष्ठभूमिको, काङ्ग्रेस सभापतिलाई चाहिँ दिने, मलाई चाहिँ नदिने भनेर एमाले हान्छ लाठाले। अरू भ्रष्टहरू पनि जान्छु भन्छन्, जान दिनु परेको। रोक्ने दम थियो भने त अहिले नै प्रधानमन्त्री देउपा दम्पतिलाई रोकेर देखाएको भए चाहिँ दुर्गा प्रसाई डराउँदैन। ब्याङ्कको ब्याज घटाएर 6%मा ल्याए, कसले ल्याएको? 5-7 लाख मान्छे ल्याउनु उनको लागि चुट्कीको खेल हो। त्यो हत्या गर्नेहरूलाई पक्रिनु छैन, खास पक्रिनु पर्ने भ्रष्टाचारीहरूलाई पक्रेको छैन।
हो।
संविधान जिउँदैछ भने प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने अधिकार छैन। संविधानको कुनै पनि धारामा नटेकिकन, उपधारामा नटेकिकन प्रधानमन्त्री हुने अनि चुनावको घोषणा गर्ने नैतिक अधिकार कहाँबाट आयो? नेपालमा उपचार नहुने चाहिँ के छ त्यो भन्नु पर्यो पहिला। नेपालमा सबै उपचार हुन्छ। नेपालमा उपचार गर्न बाहिरबाट मान्छे आएका छन्। त्यहाँ डढेको 5-7 अरब जुन रकम थियो त्यो भनेको त यसो सागसब्जी किन्ने पैसा अरे, खास रकम चाहिँ बाहिर छ अरे। विदेशमा लगानी गर्ने तस्करहरू, मुलुक चुस्नेहरू, नेता भनाउँदाहरू अरू 25 जना भाग्दैछन् अरे। यिनीहरूले पक्रिन सक्दैनन्, माखै मार्दैनन्, एउटा झिँगो बराबर गनेका छैनन्। दुबईमा यी सबै नेताहरूको फ्ल्याट छ, विदेशमा जसको लगानी छ ती सबै जानेवाला छन्।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, यो सरकार अन्तिम सरकारमाथि विभिन्न प्रश्नहरू उठिराखेका छन्, पुराना दलहरूले टाउको उठाएका छन्। अब टाउको मात्रै उठाएका छैनन्, यो देश छोडेर मजाले भिजा लगाएर बाहिर जाने वातावरण पनि बनेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँको धर्मपत्नी आज सिङ्गापुर जाँदै हुनुहुन्छ र अमेरिका जाने भिजा पनि लाग्यो भन्ने हामी सुन्दैछौँ र भिजा पनि लगाइसकेको भन्ने खुलासा पनि भइसकेको छ। यसलाई कसरी हेर्ने डाक्टर साहब?
अब खासमा अहिले सम्पत्ति शुद्धिकरण गर्नेदेखि लिएर विभिन्न निकायहरूले यी भ्रष्टहरूको सम्पत्तिको छानबिन गर्ने कुरा हुँदैछ भन्ने सुनेको छु।
हो।
उहाँको घरमा तीनवटा कोठा भरिभरि पैसा डढेको भेटिएको छ भनेपछि प्रशस्त भ्रष्टाचार गरेको छ र त्यत्रो भ्रष्टाचार गरिराखेको मान्छेलाई बाहिर जान दिनु हुँदैन। किनभने नेपालमा उपचार नहुने चाहिँ के छ त्यो भन्नु पर्यो पहिला। नेपालमा अहिले वर्ल्ड क्लास डक्टर छन्, वर्ल्ड क्लास हस्पिटलहरू छन्, नेपालमा सबै उपचार हुन्छ। नेपालमा उपचार गर्न बाहिरबाट मान्छे आएका छन्। बाहिर जाँदाखेरि नेपालका डक्टर कन्सल्टेन्टहरूलाई बाहिर बोलाउँछन्। भनेपछि त्यो उपचार भनेको एउटा बहानाबाजी हो। उहाँ लाग्छ मलाई, किनभने धेरै लाज भयो, 5चोटि प्रधानमन्त्री भएको मान्छे धोबी चुटाइ भयो, उहाँको श्रीमतीलाई पनि धोबी चुटाइ भयो, अब लास पनि भयो होला, पैसा पनि त्यो त्यहाँ डढेको 5-7 अरब जुन रकम थियो त्यो भनेको त यसो सागसब्जी किन्ने पैसा अरे, खास रकम चाहिँ बाहिर छ अरे।
हजुर।
त्यसको व्यवस्थापनको लागि प्लस त्यो कुटाइको त्यो थर्को यहाँ बसिन्जेल त त्यो आइ नै राख्ने भयो, सपनामा पनि डरायो पनि होला, मन थर्कियो पनि होला, अलि आराम गर्नको लागि पनि जान लाग्नु भएको होला।
हजुर।
त्यसकारण अब उहाँ जानु होला, भोलि अर्को जानु होला, अर्को जानु होला। म सुन्दैछु विदेशमा लगानी गर्ने तस्करहरू, मुलुक चुस्नेहरू, नेता भनाउँदाहरू अरू 25 जना भाग्दैछन् अरे।
हजुर।
अब दीपक खड्काजी कि को एकजना त उहाँ श्रीमतीहरू नानी आफ्ना सन्तानहरू टुङ्गो लगाएर आउनु भएको छ, मुख देखाउन आउनुभएको, के अरू के के व्यवहार मिलाउन आउनुभएको हो। तर भाग्ने क्रम सुरु भयो, त्यसकारण भाग्न दिनु हुँदैन।
अनि डाक्टर साहब, यस्तो अवस्थामा सरकारले के हेरेर बसिरहेको छ त? गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, यत्रो जेन्जीको रगतबाट बनेको सरकार हो, सरकार के हेरेर बसिरहेको छ?
सरकारले त केही पनि देख्दैन, सरकारको बुद्धि उल्टो घुमो। किनभने तिनै जिन्जीको भाइ बहिनीहरू त्यत्रो शहीद भए, तिनीहरूको रगतमा टेकेर उनीहरू सत्तामा पुग्या हुन्, कुर्सीमा पुग्या हुन्। त्यहाँ पुगेपछि नम्बर 1 जिन्जीहरूको माग जे थियो त्यो माग पुरा गर्नपट्टि लाग्नु पर्थ्यो। कसरी कार्यकारी प्रधानमन्त्री बनाउन सकिन्छ, कसरी प्रादेशिक संरचना हटाउन सकिन्छ आदि उदि लगायतका कुराहरू गर्ने, झ्याप झ्यापै भ्रष्टाचारी पक्रिँदै लाँदै थुन्दै गर्नुपर्ने हो। तर त्यसो गर्नुभएको छैन। जिन्जीलाई देख्दा झर्को लाग्न थाल्यो अरे अहिले प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले त के भन्नुभयो भने यिनीहरूबाटले यति झर्को लगाए, म त बरु छोडेर लन्डनतिर छोरासँग गएर बस्छु भने जस्तो कुरा गर्न थाल्नु भएछ। त्यसै गरेर के भन्नुहुन्छ अरे भने त्यो दिनका ती ठुला ठुला मान्छेहरूलाई मैले पक्रेँ भने त गोली हान्छन् मलाई भन्नु थाल्नुभयो।
हजुर।
भनेपछि मुलुकको प्रधानमन्त्रीको त्यो हविगत छ, जसलाई पक्रिनु पर्ने हो गृहमन्त्रीले पक्रेनन्। भनेपछि गृहमन्त्री नै महेश बस्नेतसँग डराएर हिँडेका छन् अरे।
हजुर।
किनभने महेश बस्नेतले त गुन्डु कि गुङ्गु के के ठाउँमा बस्छन्, त्यता यी आएछन् भने म किमा बनाइदिन्छु भनेका छन् अरे।
हो
किमा हुन्छ नि त्यो मोमोमा हाल्ने, किमा बनाउँछन् अरे।
हो हो।
किमा उनले ओपन च्यालेन्ज दिइसके, खुल्लेआम च्यालेन्ज दिन्छन् उनले। अनि हाम्रा गृहमन्त्री रमिता हेरेर बस्छन्, अनि महेश बस्नेतले कुट्ला कि भनेर डराउँछन् कि क्या हो जस्तो जनताले मान्न थालेका छन्।
डाक्टर साहब, अब देशमा यस्तो विषम परिस्थिति छ, यत्रो आन्दोलन भयो, यत्रा युवाले ज्यान गुमाए, यत्रो विध्वंस संरचनाहरू पनि ध्वस्त भएका छन्। अब त्यो घटनामा संलग्न भएका यत्रो चाहिँ देशको चाहिँ संरचना चुसेका नेताहरू फटाफट चाहिँ विदेश जाने क्रम अगाडि बढिराखेको छ, सरकार मुखदर्शक बनिराखेको छ। यसलाई कसरी डाक्टर साहब, यसमा को खेलिराखेको छ? अब काङ्ग्रेसका सभापति पनि अब सिङ्गापुर जाने उपचार गराउन, धर्मपत्नी पनि जाने, भोलि अरू नेताहरू पनि जालान्, कसैको सम्पत्ति शुद्धिकरण अनुसन्धान पक्राउ केही पनि भइराखेको छैन।
पक्राउ त त्यो कसले गोली हान्न अर्डर दियो, कसले हान्यो, तिनीहरू त कोही पकडा नै परेनन्, त्यो त कुरै सकियो। जिन्जीले उठाएको मागको कुरो पनि सकियो। त्यत्रो 76 जना मान्छे मरेका छन्, अरबौँ खरबौँको सम्पत्ति सम्पदाहरू डढेर नष्ट भएका छन्, त्यो तिनीहरूलाई त पक्रिने कुरै छैन। अहिले त इलेक्सन गर्ने अरे, फागुन 21 गते चुनाव त किन चाहियो? मध्यावधि चुनाव। चुनाव चाहिँ कसले खोजेको थियो? चुनावका लागि त्यो आन्दोलन थिएन, भ्रष्टाचार विरोधी आन्दोलन थियो, सुशासनको लागि आन्दोलन थियो। सुशासनपट्टि जानु पर्यो, भ्रष्टाचारीलाई खोज्नु पर्यो र जसको अर्डरबाट त्यहाँ त्यत्रा भाइ बहिनीहरू मारेका छन्, प्रत्येक थोपा रगतको हिसाब किताब दिनुपर्छ सरकारले, नभएदेखि कुर्सीमा बस्न अधिकार हुँदैन।
त्यो त डाँडो काट्न नदिने भनेर केपी ओलीलाई, एमाले अध्यक्षलाई, तत्कालीन समयका गृहमन्त्रीलाई भनेको सरकारले अहिले डाँडो मात्रै काटेन डाक्टर साहब, या त समुद्र पारी काटेर सात समुद्र अब अमेरिकासम्म जाने कुरा आइसक्यो।
होइन, उनीहरू जान्छन्, सबै बिस्तारै जान्छन्, उहाँहरूले केही माखो मार्नुहुन्न भनिसके त, उल्टै थर्काइसके त।
हो, हिम्मत भयो अनुसन्धान गर मुद्दा चलाऊ भनिसकेका छन् एमाले अध्यक्षले।
एमाले अध्यक्षले भने हिम्मत छ भने पक्ड, समात, मुद्दा चलाऊ भनिसके।
हो, तिम्रा बाउको हिम्मत छ भने भनेका छन् अहिले।
तिम्रा बाउको चाहिँ हिम्मत छ भने पक्रेर देखाऊ भनेका छन्। तर यिनीहरूले पक्रिन सक्दैनन्, माखै मार्दैनन्, एउटा झिँगो बराबर गनेका छैनन्। अरू पूर्व निवर्तमान प्रधानमन्त्रीले त अहिलेका गृहमन्त्रीले ए बाबु धेरै नचम्किनु तिमी भनेर सिधै भनिदिइसके।
हो,
प्रधानमन्त्रीलाई त निवर्तमान प्रधानमन्त्रीको सिफारिसबाट बनेकी रहेछन्, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री त उहाँकै सिफारिसबाट बनेकी रहेछन्। अनि यी के हुन् भन्ने कुरो सबै थाहा छ उहाँलाई। एक अर्को कुरो अब खुलेरै गरौँ न कुरा,
खुलेर गर्नु डाक्टर साहब, खास कुरा के हो भन्नुहोस् त।
देशभरि सङ्गठन सबैको कसैको सबैभन्दा बलियो छ भन्नुहुन्छ भने राजनीतिक हिसाबबाट भन्ने हो भने एमालेकै छ। ल, एमालेको जस्तो बलियो सङ्गठन यो मुलुकमा अरू कसैको पनि छैन। त्यसको अध्यक्ष प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको, प्रधानमन्त्री भएको अनुभव पनि छ। 51-52मै गृहमन्त्री भएको अनुभव पनि छ। फेरि चतुर खेलाडी, उहाँका अगाडि अहिलेको हाम्रो प्रधानमन्त्री त बिचरा लाग्छ। उहाँका त धेरै
त्यो त उहाँले सुशीला कार्कीलाई म चिन्दिनँ, सुशीला कार्कीको कुरा पनि मान्दिनँ, सुशीला कार्कीका यो आयोग बनाएको यो आयोगलाई पनि म मान्दिनँ, आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्दिनँ भनिसक्नुभयो।
म मान्दिनँ भनिसक्नुभयो, ओपन च्यालेन्ज दिइसक्नुभयो। त्यसकारण शिर निहुर्याएर हिँड्नु पर्यो अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले।
पक्रिने दम छैन।
होइन, किन खुट्टा कमायो डाक्टर साहब? यो सरकारले किन खुट्टा कमायो? जेनजीको बलबाट बनेको यत्रो सरकारले, यत्रो चाहिँ म्यान्डेट पाएको सरकारले अहिले अनुसन्धान गर्न चाहिँ तपाईँको पक्राउ गर्न किन खुट्टा कमायो?
हजुर,
भट्टाभट काङ्ग्रेसका सभापति अब सिङ्गापुर अमेरिका जाने भइसके, अन्य नेता पनि जालान्, अब सम्पत्ति सबैको होला।
अरू पनि जाने जालान होइन, अरू 22-25 जना जाँदैछन्। दुबईमा यी सबै नेताहरूको फ्ल्याट छ, एपार्टमेन्ट छ, दुबईमा मात्रै होइन, वर्ल्डका विभिन्न कन्ट्रिजहरूमा एपार्टमेन्ट, घर, लग्जरी होमहरू किनेर राखेका छन्, पैसा थुपारेर राखेका छन् र विदेशमा जसको लगानी छ ती सबै जानेवाला छन्। उहाँले हेर्दा हेर्दै उहाँ चाहिँ चुनावको तयारीपट्टि लाग्नु भएको छ अहिले।
अनि किन खुट्टा कमायो डाक्टर साहब? तपाईँले के देख्नु भएको छ? यो सरकार खास के हो? अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्री, ओमप्रकाश अर्याल गृहमन्त्रीले किन खुट्टा कमाए?
होइन, उहाँहरू प्रधानमन्त्री होला भन्ने पनि अब त्यो काकतालीले पर्यो। खासमा त्यो दिन बालेन्द्र शाह नै प्रधानमन्त्रीको लागि जिन्जीले खोजेका थिए। उसले चाहिँ ऊ हराए, अब ऊ खान्न भनेर सुशीला कार्कीलाई समर्थनपट्टि लागे। सुशीला कार्कीलाई किन लागे भने सुशीला कार्कीले के भनेको थियो भने त्यो आन्दोलनमा, जिन्जीको आन्दोलनमा, आन्दोलनलाई समर्थन गर्दै, जेन्जीलाई समर्थन गर्दै यिनीहरूलाई मान्छे मार्नेहरूलाई यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, भ्रष्टाचारीहरूलाई जेलमा लगेर कोच्नुपर्छ भनेर गुड्डी हाँकेको सुनेका थिए। भनेपछि यिनले पक्का भ्रष्टाचार विरोधी पहिला पनि कुरा गर्थिन् होइन, त्यसकारण यिनले गर्छिन् होला भन्ने भरमा परे बालेन्द्र शाह।
हो
बालेन्द्र शाहलाई पनि तोरीको फुल देखाइदिन् अहिले, केपीलाई पक्रिलान् भन्ने उनको भित्री इरादा हुँदो हो बालेन्द्र शाहको।
हो
तर अब बालेन्द्र शाहलाई त चिन्दैनन् उनले।
हजुर
को बालेन्द्र शाह? ऊ त प्रधानमन्त्री हुन्, गृहमन्त्रीको अगाडि के हो मेयर?
हो।
किन भेट्छन् ओम प्रकाशले अब बालेन्द्र शाहलाई?
डाक्टर साहब, अब काङ्ग्रेसका सभापति उपचारको नाममा सिङ्गापुर जाँदाखेरिमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति उहाँले सम्पन्न भएको छ। अब 15औं महाधिवेशनपछि म बल्ल नेतृत्व छाड्छु भन्ने उनको कुरा छ। अब सभापति, काङ्ग्रेसका सभापतिले आफूले नेतृत्व छाड्लान् डाक्टर साहब, देख्नु भएको छ त्यो सम्भावना?
अब चाहिँ छोड्छन् होला, किनभने उनको धनु टुटो, उनको धनु टुटो, ज्यान मात्रै बाँचो। त्यो दिन खासमा त्यहाँ गएको हुद्दाले उहाँहरू दुवैजनालाई यो लीला समाप्त पार्नेवाला रहेछ। तर त्यहाँ कोही कोही दयालु नेपाली पनि भएको हुनाले मारी चाहिँ नहालौँ, यति भए पुग्छ उहाँहरूलाई भनेर दया मायाबाट ज्यान बक्सिस पाएको हो। अब पैसा छँदैछ होइन, अब बाहिरै आनन्दसँग बस्छन्, अब यहाँ आएर सभापति भइराख्ने त्यो लफडामा पर्लान्, अब के मुख देखाउनु र अब?
तर डाक्टर साहब भर छैन, म फेरि प्रधानमन्त्री बन्न सक्छु भनेर एमाले अध्यक्षले भन्न थालिसके। काङ्ग्रेसका सभापतिलाई त 7 पटकसम्म प्रधानमन्त्री बन्छ भनेर
होइन, एमालेको अध्यक्षले भन्नु स्वाभाविक छ, किनभने एमालेको सभापति अध्यक्षले भन्नु स्वाभाविक छ, किनभने उनले अहिले नै ठाडै च्यालेन्ज मुलुकमै बसेर गरे त, भागेर गएनन्।
अध्यक्ष हो हो
तिम्रा बाबुको तागत छ भने पक्डी भनिदिइसके, महेश बस्नेतले भने किमा बनाइदिन्छु भनेका छन्, देशभरि सङ्गठन छँदैछ, आन्दोलनको घोषणा पो गरेका छन् उल्टै।
हो हो हो
त्यसकारण सम्भावना त छ नि उहाँको, भागेर हिँड्ने मान्छे होइनन्। अब यिनले पासपोर्ट रोकेको छ, उसो त्यो सबै नाटक हो, हामीलाई झुक्याएको, केही पासपोर्ट सासपोर्ट कसैको रोकेको छैन।
हो, त्यही त। अब पासपोर्ट रद्द गर्ने भन्ने कुरा आएको थियो, अब काठमाडौँबाट बाहिर जान नदिने भन्ने कुरा आएको थियो। यो त काठमाडौँभन्दा बाहिर होइन, अब देश विदेशै गर्न थालिसके।
अब देउबा गएपछि त उसले पनि त जान्छु भन्न पायो नि, उहाँ त झन् किडनी ट्रान्सप्लान्ट दुईचोटि गरेको मान्छे हो, जान्छु उपचार गर्छु भन्दाखेरि रोक्न मिलेन, जान दिनु परेको होइन भने सुशीला कार्की पनि काङ्ग्रेस पृष्ठभूमिको, काङ्ग्रेस सभापतिलाई चाहिँ दिने मलाई चाहिँ नदिने भनेर एमाले हान्छ लाठाले त्यो बुझेकै छ, जान दिनु परेको।
हो
अनि उसलाई जान दिएपछि अर्को जान्छु भन्छ, उसलाई पनि दिनु परेको, अनि अरू भ्रष्टहरू पनि जान्छु भन्छन्, जान दिनु परेको। रोक्ने दम थियो भने त अहिले नै प्रधानमन्त्री देउपा दम्पतिलाई रोकेर देखाएको भए चाहिँ मुलुकको प्रधानमन्त्री कडा रहेछन् भन्ने हुन्थ्यो। एक त त्यो हत्या गर्नेहरूलाई पक्रिनु छैन, खास पक्रिनु पर्ने भ्रष्टाचारीहरूलाई पक्रेको छैन, चुनावको कुरो गरेको छ र त्यत्रो पैसा डढेको, आर्थिक हिनामिना गरेको, भ्रष्टाचारी, कमिसनखोर, काला तस्करहरूसँग मिल्ने सङ्गठन गरेर चुस्ने र त्यत्रा पैसा राख्ने, त्यत्रा डलर लुकाएर राख्ने देउपा दम्पतिलाई बाहिर जान दिनु भनेको म काङ्ग्रेस हुँ, मैले धर्म निभाएको भने जस्तो देखिन्छ यहाँ।
हो हो
अहिलेको प्रधानमन्त्रीको यसो छाँट हेर्दा म काङ्ग्रेस मेरो पृष्ठभूमि हो, मेरा श्रीमानले 30-31 सालमै प्लेन हाइज्याक गरे हुन्, त्यो बेलादेखिको काङ्ग्रेस हौँ हामीहरू, र हाम्रा सभापतिलाई किन जान नदिनु भनेर गुण लगाएको होला।
हो। यो सरकार यत्रो चाहिँ बलमा आएको सरकारले लाई चाहिँ के हो डाक्टर साहब, यो म्यान्डेट चुनाव मात्रै हो त? सरकारको जेनजी युवाहरूले चुनावको लागि मात्रै यत्रो
चुनाव त म्यान्डेटै होइन, चुनाव त म्यान्डेटै होइन। जेनजीको माग पुरा गर्नु चाहिँ म्यान्डेट हो। कार्यकारी प्रधानमन्त्रीको यो संविधान नै कोल्याप्स गर, संविधान कोल्याप्स गर गर्नु पर्थ्यो। संविधान जिउँदैछ, संविधान जिउँदैछ भने प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने अधिकार छैन, छोडिदिनु पर्यो कुर्सी।
हो।
कुन चाहिँ संविधानको कुन चाहिँ धारा, कुन चाहिँ उपधाराले बनेको हो? आन्दोलनबाट बनेको हो भने आन्दोलनको माग जे थियो त्यो पुरा गर्नुपर्छ। आन्दोलन चाहिँ कुल्चिने अनि संविधानको कुनै पनि धारामा नटेकिकन, उपधारामा नटेकिकन प्रधानमन्त्री हुने अनि चुनावको घोषणा गर्ने नैतिक अधिकार कहाँबाट आयो?
के त न त सम्पत्ति छानबिन भएको छ, न अनुसन्धानमा ल्याइएको छ, न नेताहरू नेपालमै बस्नुपर्ने पासपोर्ट रोक्का गरिएको छ, भटाभट उपचारका नाममा विदेश जान थालिसके, अमेरिका जान थालिसके, न यत्र सम्पत्ति कुराहरू आएको छ।
न केही पनि हुँदैन। अब देउपा गएपछि त सबैजना पाउनु पर्यो। फेरि
अब काङ्ग्रेसका सभापतिले फेक भन्न लागिसके आफ्नो घरमा भएको भिडियो।
आफ्नो घरमा डढेको त्यत्रो पैसा फेक हो, एआईको भन्छन्, एआई हो भन्छन् भनेपछि कति अब त्यो बुढेसकालमा कस्तो ढाँट्न आएको।
हो
ती मान्छेलाई 5 चोटि हामीले प्रधानमन्त्री बनाउन बाध्य भयौँ, कस्तो ढाँट्दा रहेछन्। त्यस्तो रियल कुरा पैसै भेटिएको छ त्यहाँ, पैसो लिएर हिँडेका छन् मान्छेले झोला भरिभरि, डढेका पैसाका नम्बरहरू निक्लेका छन्।
हो
अनि त्यही मान्छेले भनौँ त राति 3 बजेसम्म पैसा बुझाउन आउँथे भनेर त्यहीँ उनीहरूलाई रुक्ने सुरक्षाकर्मीहरू र छरछिमेकले भनिसके। अटैची भरिभरि, सुटकेस भरिभरि पैसा लिएर रात 11 बजे 3 बजेसम्म बस्थे अरे।
हो।
त्यसरी पैसा बुझ्ने अनि एआईले बनाएको भन्न लाज लाग्दैन? एआईले बनाएको कि रियल हो थाहा पाइँदैन? कति साह्रो मूर्ख ठानेको नेपालीहरूलाई।
डाक्टर साहब, यो सरकार सबैतिरबाट आलोचनामा पर्यो। एक त प्रधानमन्त्री पनि आलोचनामा, गृहमन्त्री आलोचनामा, अहिले भएन भनेर मन्त्री परिषद विस्तार गर्दा पनि हिजो दुईजना मन्त्रीले मात्रै शपथ खान पाए। अब खगेन्द्र सुनवार र गणपतिलाल श्रेष्ठ त मुद्दै मुद्दा रहेछन् डाक्टर साहब। अदालतबाट भएको कुराहरू आएको छ, अदालतमा विचाराधीन मुद्दाहरू रहेको विषय आएको छ, बहुविवाहको कुरा आएको छ, विदेश पठाउँछु भनेर ठगेको भन्ने कुरा आएको छ। यो सरकारमा आएका मन्त्रीहरू पनि र मन्त्रीको नाम लिस्टमा रहेकाहरू पनि विभिन्न आलोचनाको घेरामा देखिन्। डाक्टर साहबलाई कसरी हेर्नु भएको छ?
होइन, मन्त्री बनाउनुभन्दा अगाडि कसलाई बनाउँदैछु, उसको पृष्ठभूमि के हो कस्तो भनेर अलिकति बुझ्ने काम चाहिँ गर्नुपर्छ। अब अनाहकमा अब ती मान्छेको एउटा इमेज ड्यामेज भयो, अब के के गरे, कसो कसो गरे। अब यहाँ सग्ला र चोखा त खासै धेरै मान्छे छैनन् नेपालमा, त राम्रो मान्छेको अभाव छ, केही न केही कलङ्क लागेकै हुन्छ मान्छेलाई।
त्यही त राम्रो मान्छेकै अभाव रहेछ नि डाक्टर साहब नेपालमा त।
ती अनाहकमा त्यो एक्सपोज मात्रै भए, बिचरा मन्त्री हुने भनेर लुगा सिलाएर ठिक्क परे, पछि हुन पनि पाएनन्। अर्को पनि एकजना के
हो, डाक्टर सङ्गीता मिश्र अगाडि हुन पाउनु भएन, अहिले गणपतिलाल श्रेष्ठ भन्ने अर्को।
हो, गणपतिलाल श्रेष्ठ कि को भन्ने चाहिँ पर्यटन मन्त्री दिउँला कि परराष्ट्र के कुन चाहिँ मन्त्रालय दिउँला भनेको थियो अरे।
हो हो हो
अनि पछि त्यो नमिलेर ऊ पनि हुन पाएनन्, अरू पनि कारण छन् अरे।
हो
भनेपछि मन्त्री बनाउन मान्छे नै भेटेनन् भनेपछि त कस्तो खालको क्याबिनेट हो यो? मन्त्री बनाउन मान्छे भेटेनन् यिनीहरूले, उनीहरूले खोजेको मान्छे पास भएन। अनि जसलाई पक्रिनु पर्ने पक्रिँदैनन्, जिन्जीलाई चिन्दैन अरे। अब जिन्जी देखो कि एलर्जी हुन्छ अरे उहाँहरूलाई। भनेपछि त्यही जिन्जीले बनाएको प्रधानमन्त्री जिन्जीको माग पुरा नगर्ने, जिन्जीलाई उल्टै पेलेर हिजो लगेर थुने 100-150 कतिलाई च्यालेन्ज गरिदिए उनीहरूले पनि। अस्तिको आन्दोलन टेलर मात्रै थियो, फिल्म देखाइदिउँला भनेका छन्।
हो
हुनसक्छ यो बिस्तारै जेन्जीले फेरि अर्को लेभलबाट आन्दोलन गर्ला, तर अहिले मुलुकको स्थिति भयावह छ। किनभने त्यो आन्दोलनताका धेरैवटा बन्दुकहरू हतियारहरू खोसिएका छन्, हजारौँ कैदीहरू बाहिर भागेका छन्।
हो।
अनि त्यो घुसपेट भएर जे पनि हुन सक्छ। कसैले पनि आन्दोलन डिक्लेयर गर्नुभन्दा अगाडि सबै कुराहरू मध्यनजर गर्नु, किनभने यहाँ केही चिज पनि जल्नु हुँदैन, डढ्नु हुँदैन, कसैले पनि कुटाइ खानु हुँदैन, बौद्धिक आन्दोलन मात्रै हुन्छ।
डाक्टर साहब, अब हामीले चर्चा गरेको जस्तो मन्त्री बन्न आएकाहरू चाहिँ कताबाट आएका छन् भन्ने चर्चा पनि भइराखेको छ। कतिले एनजिओ आइएनजिओका मान्छेहरू फटाफट
यो सरकारै आइएनजिओ एनजिओको सरकारै त भनिसके त, त्यसै कारण त जिन्जीहरूले नै राजीनामा माग्दैछन्, छोडिदेऊ तिमीले भनेर। तिमीले हाम्रो माग पुरा गरिनौ, आखिरी गर्ने छाँट पनि ल्याइनौ, त्यत्रा हाम्रा शहीद भए साथीहरू, एकजनालाई पक्रिन सकिनौ। यदि नपक्रिने हो, हाम्रा मागहरू पुरा नगर्ने हो भने कुर्सीमा किन बस्छौ, छोडिदेऊ भनिसके, जेएनजीले नै भनिसके।
हो, जेनजीहरू फेरि आन्दोलनमा जाने, सङ्घर्ष गर्ने, अब फेरि सडकमा आउँछ भनिराखेका छन् डाक्टर साहब।
आउन सक्छन्, किनभने आफ्नो साथी मरिरहेछ भने उसलाई निसाफ नदिँदासम्म छोडिँदैन, बरु छातीमा गोली थापिन्छ। किनभने हिजो रिपोर्टर्स क्लबमा हो कि कहाँ हो, त्यो जेनजी भाइ बहिनीहरूको मैले एउटा प्रोग्राम हेरेको थिएँ।
हो
एकजना सानो बालक भाइ है, यति राम्रो बोल्यो कि त्यो बोलेको त म त टोलाएँ, कस्तो इन्टेलिजेन्ट भएको अहिलेको जेनेरेसन।
हो।
त्यो जेनेरेसन त यति इन्टेलिजेन्ट, यस्तो पाराले कुरा गरे, मलाई 14 वर्षको बालक भनेर के के भने, 14 वर्षको बालकलाई चाहिँ ताक्की ताक्की टाउकामा किन गोली हानेको तिमीहरूले, मलाई बालक भनेर हिजो के के भन्छौ भने बालकलाई चाहिँ किन गोली हान्यौ तिमीहरूले छातीमा। ओहो, यस्तो इन्टेलिजेन्ट रहेछन्, यति यति हिम्मतिला रहेछन्, उनीहरूले फेरि आन्दोलन गर्नु पर्यो भने घुसपेट पनि रोक्छन्, आफै भोलिन्टियर बन्छन् र सुशीला म्याडमलाई दिउँसै तोरीको फुल देखाउँछन् भन्ने लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, यो सरकार चाहिँ कताबाट बनेको भन्ने लाग्छ डाक्टर साहबलाई? कताबाटको इन्ट्रेस्टमा बनेको हो? डाक्टर साहबले एनजिओ आइएनजिओ त भन्नुभयो, तर जो जो मन्त्री बनेका छन्, जस्तो बब्लु गुप्ता पनि 100 ग्रुपबाट आएका छन्, लगायतका जो जो मन्त्री बनेका छन् उनीहरू कहीँ न कतै एनजिओ आइएनजिओ, समता फाउन्डेसन, बारबारा फाउन्डेसन
हजुर हजुर, होइन, अब त्यो दिन मन्त्री बनाउने बेलामा, शपथ खुवाउने बेलामा एकजना के सुदन गुरुङ हो कि के भन्ने एकजना उहाँले नै धेरै कुराहरू कन्ट्रोल उहाँले नै गर्नुभएको थियो।
हो।
शपथ ग्रहणमा उहाँ नै पुग्नु भएको थियो, उहाँको हैसियत के हो मलाई थाहा भएन। सायद त्यतैतिरबाट उहाँहरूतिरबाटै, किनभने त्यही दिन नै यो टिओबी सिओबी लेखेर बन्दुक सन्दुक लिएर हिँडेका पनि थिए मान्छेहरू।
हो।
भनेपछि यो चाहिँ चाइनाले र इन्डियाले बनाएको सरकार चाहिँ होइन, नेपाली जनताले बनाएको त हुँदै होइन। भनेपछि कहाँबाट भन्नु आफै बुझिहाल्नु न कुरो।
त्यसै कारण हो त डाक्टर साहब सरकारले केही गर्न नसकेको। अब तत्कालीन समयका
यसले सक्दैन, टिक्दैन पनि, टिक्दैन,
चुनाव समय सरकार टिक्दैन डाक्टर साहब।
चुनावै हुँदैन। चुनावसम्मको त त्यो त धेरै पछिको कुरो, यहाँ 2-4 दिन यो कार्तिक महिना मङ्सिर महिना कटेसम्म चाहिँ पुग्छ कि या पुग्दैन हेर्दै जाउँ। मान्छे चुप लाएर बस्दैनन् होइन, किनभने सरकारले केही नगर्ने रहेछ, माखो नमार्ने रहेछ भनेर जिन्जी रिसाइहाले।
के हुन्छ डाक्टर साहब, के हुन्छ डाक्टर साहब यो बिचमा भन्नुहोस् त?
उनीहरू हातमा दही जमाएर बस्दैनन्, त्यो प्रश्न छ। उनीहरूले च्यालेन्ज गरिदिइसके। हामी अर्को आन्दोलन गर्न पनि तयार छौँ, गोली थाप्नु पर्यो भने पनि तयार छौँ। हाम्रा त्यत्रा साथीभाइहरू मारेको छ, त्यो मार्नेहरूलाई कारवाही हुनुपर्छ भन्ने उनीहरूको माग हो, उनीहरू सिरियस छन्।
हो
त्यसै गरी राजावादीहरू राष्ट्रवादीहरूको तर्फबाट पनि आन्दोलन हुँदैछ, जसमा अब दुर्गा प्रसाईले पनि कल गरेको 5-7 लाख मान्छे त मलाई त्यसै पनि जुटाइहाल्नुहुन्छ।
हो
यतातिर राजावादीको बेग्लै छ, जेन्जीको बेग्लै छ, सबै युनाइटेड हुन पनि सक्छन्। यता रवि लामिछानेलाई पनि त्यत्रा त्यत्रा मान्छे मार्ने चाहिँ खुल्लेआम हिँडिरहेछन्। सहकारीको प्रमाण अहिलेकै सम्माननीय प्रधानमन्त्रीको भोइस म तपाईँलाई यहाँ सुनाइदिन्छु, मसँग रेकर्ड छ। त्यो रविलाई किन कहिले यता कुदाएको, कहिले यता कुदाएको, कहिले उता कुदाएको, किन दुःख दिएको, उसको मानव अधिकार किन हनन गरेको भनेर बोल्नु भएको थियो सम्माननीय प्रधानमन्त्रीज्यू।
हो।
तपाईँ पूर्व प्रधान न्यायाधीश पनि हो, प्रधानमन्त्री पनि हो। त्यस्तो मानव अधिकार हनन भएको तपाईँलाई लागेको भए रवि लामिछानेलाई खुत्रुका छोड्नुहोस् न त, किन नछोडेको? मान्छे मार्नेहरूलाई चाहिँ नपक्रिने, सहकारी ठगो भनेर प्रमाण नपुगेकालाई चाहिँ कोचेर राख्ने, राजनीतिक प्रतिशोध भएको छ, निकालिदिनुहोस् उहाँलाई।
अब डाक्टर साहबले दुर्गा प्रसाई कुरा गर्नुभयो। दुर्गा प्रसाईले हिजो सम्पादकहरूसँग बसेर लामो छलफल गरे, अन्तर्क्रिया गरे दुर्गा प्रसाई भन्दैछन् म फेरि आन्दोलन गर्छु, सडकमा हामी जान्छौँ र हामी ठुलो खालको आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर दुर्गा प्रसाई भन्दैछन्।
हजुर, हजुर,
दुर्गा प्रसाईको आन्दोलनलाई कसरी हेर्नु भएको छ डाक्टर साहब, उनको कुराहरूलाई?
उहाँले आन्दोलन गर्छु भनिसकेपछि आन्दोलन अब उहाँले कल गर्नुभयो, उहाँले मात्रै होइन सम्पूर्ण नेपालीहरू आन्दोलित भएका छन्, सम्पूर्ण राष्ट्रप्रेमीहरू आन्दोलित भएका छन्। आन्दोलन चाहिँ एउटा आन्दोलन चाहिँ उहाँहरूलाई फ्याँक्नका लागि पनि हुन्छ। राष्ट्रवादीहरूको सरकार बन्नुपर्छ, राष्ट्रद्रोहीहरूको होइन। भ्रष्टाचारीहरूलाई कोच्न सक्ने सरकार बन्नु पर्यो। अहिलेको सरकारबाट त्यो छाँट देखिएन। हो, एउटा कुरा चाहिँ हो है, फेरि उहाँहरूले छानबिन आयोग बनाउनु भएको छ। छानबिन आयोगको रिपोर्ट आइसकेपछि पाता कस्ने उहाँहरूको योजना हो भने त्यो योजनाका लागि चाहिँ शुभकामना छ यदि हो भने। होइन झारा टार्नलाई बनाएको झारै टारिन्छ फेरि गरिन्छ भन्ने हो भने चाहिँ सबैभन्दा नालायक र सबैभन्दा कलङ्कित सरकारको टिका निधारमा लाग्नेछ उहाँहरूलाई।
तर डाक्टर साहब, छानबिन आयोगमाथि पनि त रिट परेको छ नि त। छानबिन आयोगले चाहिँ सही ढङ्गले काम नगरेको भनेर रिट परिसकेको छ सर्वोच्चमा।
होइन, अब छानबिन आयोग त्यो त अब कसै न कसैले पकडा परिएला भनेर पनि रिट त हालिदिइहाल्छन् नि। अहिले त अलिकति रिस उठ्यो अख्तियारमा गएर हालिदिए भइगयो, रिट हालिदिए भइगयो, के छ र, हाल्न सक्छन्। तर मलाई लाग्छ छानबिन आयोगका मान्छेहरू स्ट्रङ छन्, गर्न सक्ने खुबी भएका छन् र प्रत्येक इन्डिभिजुअललाई म पर्सनल्ली चिन्छु र त्यो छानबिन आयोगप्रति म विश्वास गर्छु।
भनेपछि गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको छानबिन आयोगले अथवा विज्ञानराज शर्मा लगायतका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको यो आयोगले राम्रो काम गर्छ भन्ने
हजुर, एकदम राम्रो काम गर्छ। विशेष गरी अझ विज्ञानराज शर्मा ज्यूकै कुरा गर्नुहुन्छ भने उहाँ one of the most intelligent brilliant मान्छे हो।
हो।
उहाँको पासबाट बस्न धेरै गाह्रो छ मान्छेलाई, अपराध गरे भए चाहिँ।
हजुर, हजुर, निष्पक्ष छानबिन गर्छ डाक्टर साहब यसले?
गर्छ गर्छ गर्छ, डराउँदैन
तर यो आयोगलाई मान्दिनँ भनेर एमाले अध्यक्षले भन्नुभएको छ। यो आयोगलाई
हो। न अब उहाँले त नमान्नु उहाँको कुरो हो। अब छानबिन आयोगबाट रिपोर्ट आएर उहाँ नै दोषी देखिनु भयो भने त अब पकडा पर्नुपर्छ। तर सुशीला म्याडमले चाहिँ त्यो छानबिन आयोगको रिपोर्टसम्म चाहिँ धैर्यता गरेको हो कि बाहिरी दबाब छ नपक्डी भन्ने उहाँलाई
बाहिरी दबाब भनेको कताको डाक्टर साहब?
होइन। यो सरकारलाई त न उत्तरले मन पराएको छ न दक्षिणले मन पराएको छ। यो अन्तैबाट डिजाइन भएर बनिएको सरकार हो, आइएनजिओको सरकार हो। त्यसो भएको हुनाले आइएनजिओ जहाँ पस्यो त्यो मुलुक सकियो, एनजिओ जहाँ पस्यो त्यहाँ सकियो भन्ने कुरो छ। त्यसो भएको हुनाले चिनले पनि थ्रेट फिल गरिरहेछ, किनभने त्यहाँ टिओबी सिओबी लिएर के के लेखेर यो अहिले सुशीला कार्की बनेपछि हौसेर हिमाञ्चलतिरबाट पनि उहाँलाई फोन आयो, 75 वर्षसम्म कसैलाई नआएको फोन आएको छ भनेपछि त कनेक्सन बुझ्नु न तपाईँ कताको मान्छे हुनुहुँदो रहेछ उहाँ।
हो, हजुर, हजुर, भनेपछि
टिओबी पनि निक्लिने, हिमाञ्चलबाट फोन पनि आउने, उत्तर र दक्षिण दुवैतिरको समर्थन नपाउने भनेपछि कहाँबाट बनेको सरकार रहेछ यो?
अब डाक्टर साहब, यो आन्दोलनमा विभिन्न चाहिँ कलाकारहरू, विभिन्न क्षेत्रका मान्छेहरू आन्दोलनमा गएका भिडियोहरू अहिले फटाफट आइरहेको छ। अमन प्रताप अधिकारी जो निर्देशक पनि हुन्, विभिन्न कार्यक्रमहरूको चाहिँ उनले प्रड्युस पनि गर्छन्, उनले एउटा भिडियोमा संसद भवन अगाडिबाट बोलेको भिडियोमा धेरै विषयमा आलोचना भएर उनलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने विषय थियो। उनले केपीहरूलाई मैले जे भने त्यो सही भने भनेर अहिले भिडियो सन्देश, यसलाई कसरी हेर्नु भएको छ?
क्षेत्र प्रताप अधिकारीको छोरा हो उहाँ।
हजुर,
क्षेत्र प्रताप अधिकारी भनेको राष्ट्रको विभूति, हामी सबैले मान्ने, उहाँको छोरा हो भन्ने कुरामा मलाई विश्वासै लागेन। यस्तो घटिया शब्द बोल्नु भएको छ, तेरो मुलुक जलो भन्नुहुन्छ, अनि तँ चाहिँ कहाँको भन्न मन थियो मलाई।
हो हो,
राष्ट्रद्रोही रहेछ त्यो मान्छे, त्यसलाई त तुरुन्तै पक्रेर लगेर जेलमा यो जन्म ननिक्लिने गरी हाल्नुपर्छ। त्यो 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 क्षेत्र प्रताप अधिकारीज्यूको छोरो चाहिँ हो जस्तो मलाई लाग्दैन।
अमन प्रताप अधिकारी हो उहाँको नाम चाहिँ।
होइन, त्यो किनभने त्यति राम्रो बाउको, सुयोग्य बाउको कुपुत्र जन्मेछ जस्तो लाग्यो। किनभने उसको वर्ड, उस त्यस्तो शब्द प्रयोग गर्ने हो, तेरो मुलुक डढो, तेरो मुलुक बाले भनेर खुसी हुन्छ। कसको मुलुक बालिस? यो मुलुक कसको चाहिँ बालिस?
हजुर,
तेरो मुलुक डढो भन्दै खुसी हुन्छ। त्यस्तो अशिष्ट मान्छेलाई किन नपक्डेको सुशीला कार्की म्याडम? सम्माननीय गृहमन्त्रीजी के हेरेर बस्नुहुन्छ? तेरो मुलुक डढो बाले हेर भन्दै उफ्रिँदा च्यालेन्ज गरिरहेछ। तपाईँ रमिता हेर्नुहुन्छ, भनेपछि लाज लागिसक्यो कि कुर्सी छोड्नु कि पक्रिनु त्यस्ता खालका राष्ट्रद्रोही अभिव्यक्ति दिनेहरूलाई। अर्कोले पनि मेरो मुलुक चाहियो मलाई भन्दै उफ्रिन्थ्यो, जान आफ्ना मुलुकमा गएर उफ्री, नेपालमा बसेर तँलाई कुन चाहिँ मुलुक चाहिएको थियो? मेरो मुलुक चाहियो भनेर अरू पनि कोही तरबार लिएर हिँड्ने, कोही बन्दुक लिएर हिँड्ने, कोही टियुबी लिएर हिँड्ने, जाऊ न आफ्ना ठाउँमा।
हो,
नेपालमा शरण पाएकोमा नेपालको गुण मान।
त्यही त। अब अमन प्रतापले डाक्टर साहब हत्यारा विरुद्ध अपशब्द बोलेकै हो, आगजनी गरेको छैन भन्दैछन् कि अहिले सामाजिक सञ्जालमा आएर उनले।
उनको भोइसै छ, रेकर्डै छ, कसरी छैन भन्नु
होइन, बोलेकै हो, अपशब्द बोलेकै हो भने उनी आफूलाई घमण्ड गर्दैछन्, बोलेकै हो।
हो। त्यो बोल्न पाइन्छ त, तेरो मुलुक डढो देखिस् भन्न पाइन्छ। कसको मुलुक डढ्यो? तेरो भवन डढो, तेरो मुलुक डढो भनेर कस्तो अपशब्द बोल्या छ। नेपालमा हाम्रा दिदीबहिनीहरू पनि होलान्, आमा ऊ आफ्नै पनि आमा होलान्, दिदीबहिनी होलान्, भान्जा भान्जी होलान्, सरम हुँदैन त्यस्तो शब्द निकाल्न। आफ्ना बाउको इज्जतको लागि पनि बोल्नु हुँदैन त्यस्तो शब्द।
तर उनले डाक्टर साहब संसद भवनभित्रबाट गोली चलाएर 4जना स्कुल ड्रेसमा भएका विद्यार्थीको हत्या भएपछि आक्रोशमा आएर अपशब्द बोलेको भन्दैछ नि त,
त्यसो भनेनन् नि।
अहिले आएर भनेका छन्।
होइन होइन, त्यो त ऊ बच्नका लागि भने। त्यो बेलासम्म गोली चलेको थियो थिएन, के भएको, उसले त्यसो भनेनन् नि, किन हत्या गरिस्, हत्यारो सरकार भनेनन्।
हो हो,
उनले के भने भने जब डढेको धुवाँ आयो, तेरो मुलुक डढो भने, तेरो मुलुक डढो, तेरो भवन डढो। त्यो भवन पनि हाम्रै हो, सर्वोच्च अदालत पनि हाम्रै हो, सिंहदरबार पनि हाम्रै हो। कुनै पनि हाम्रा सम्पदाहरू डढ्नु हुँदैन। त्यो डढ्दा खुसी हुन्छ भने त्यो राष्ट्रद्रोही हो, त्यसलाई पक्रिनुपर्छ,
हजुर। भनेपछि अमन प्रताप अधिकारीलाई सरकारले पक्राउ गरेर कारबाही गर्नुपर्छ डाक्टर साहब, तर उनले माफी मागेका छन् फेरि।
गर्नुपर्छ उनको। होइन, माफी माग्छन् भने त बुद्धको देशको मान्छे हो म, कसैले माफी माग्छ भने
होइन, माफी मागेका छन्। उनले आज भिडियो सन्देश जारी गरे डाक्टर साहब, म आक्रोशमा आएँ, भर्खरका ड्रेस लगाएका युवाहरूलाई सरकारले ताके ताके गोली हान्यो।
हजुर हजुर होइन, त्यो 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 कुरो चाहिँ नबरालौँ। त्यो बच्चा बच्ची त्यतिखेर गोली हानेको ओरेको त्यो कुरो छैन त्यहाँ, त्यो त्यसरी चाहिँ त्यो कुरो बराल्न पाइएन।
हो, आफ्नै शब्द सुन्दा म आफैलाई अप्ठ्यारो लागेको पनि छ भन्दैछन् बल्ल अहिले
ओ बल्ल क्षेत्र हो, उहाँ क्षेत्र प्रताप अधिकारीको छोराले चाहिँ त्यसरी भन्ने हो, त्यसरी माफी माग्ने हो।
अमन। हो हो, क्षेत्रप्रताप अधिकारीको छोरा।
मैले बोलेको शब्दमा मलाई नै लाज लाग्यो भन्नुपर्छ। माफी मागेको छ भने माफी देऊ, भइगयो, छोडिदेऊ। माफ कसैले माग्छ भने दिनुपर्छ, किनभने हामी चाहिँ भगवान बुद्धको देशका मान्छे हौँ।
तर उनले आज आएर याद गर्नुहोस्, यो चाहिँ एन्टी करप्सन र हत्यारा विरुद्ध चाहिँ मेरो आवाज यत्तिकै बुलन्द रहन्छ पनि भन्दैछन्।
त्यो आवाजको लागि शुभकामना रहिराखोस् न, तर त्यस्तो खालको अभिव्यक्ति चाहिँ नदिनु। करप्सनको विरुद्धमा त आवाज बुलन्द गर्नु, राष्ट्रियताको लागि आवाज बुलन्द गर्नु, कमसेकम आफ्नो बुबाको इज्जत गर्नु न, कमसेकम त्यति भए पुग्छ।
अब डाक्टर साहब, प्रधानमन्त्री आज भन्दै हुनुहुन्छ निर्वाचनलाई सफल बनाउनुहोस्, सबैजना लागौँ, प्रधानमन्त्रीको आह्वान यस्तो छ, देशमा निर्वाचनै हुँदैन भनेर केही विश्लेषकहरू भन्दैछन्। डाक्टर साहबले पनि हुँदैन भन्नुभएको छ।
होइन, इलेक्सन चाहिँ किन हुनु परेको? अरबौँ थुप्रो अरब खर्च हुन्छ। अहिले कसैले मिड टर्म इलेक्सन मागेकै छैन।
हो,
यो त सुशीला कार्कीजीलाई चाहिँ इलेक्सनको हतारो चाहिँ किन परेको? त्यो गर्नुभन्दा जेनजीको माग पुरा गर्नपट्टि चाहिँ लाग्नु न। इलेक्सन खोजेको छैन र इलेक्सन हुनु पनि हुँदैन।
होइन, के के गर्नुपर्ने थियो डाक्टर साहब, यो सरकारले कहाँ कहाँनिर चुकिराखेको छ भन्नुहोस् त हामीलाई।
सुरुमै चुको कहाँ भने अब उहाँ त्यत्रो पूर्व प्रधान न्यायाधीश भएको मान्छे, उहाँले त्यो जेनजीको भाइ बहिनीहरूलाई के भन्नु पर्थ्यो भने यो संविधान नै क्यान्सल गरेर अन्तरिम संविधान बनाऊ, संविधान संशोधन गरौँ भनेर केही बुँदाहरू राख्नु पर्थ्यो, अनि चाहिँ प्रधानमन्त्री हुनु उहाँ मिल्थ्यो। अहिले त उहाँ प्रधानमन्त्री अहिलेको संविधान अन्तर्गत हो भने त पहिला त सांसद हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, अनि प्रधानमन्त्री होइन्छ। आन्दोलनबाट आएको भए आन्दोलनको एजेन्डा एड्रेस हुनु पर्थ्यो नि त। त्यो किन नगरेको? उहाँ जस्तो मान्छेले होइन यसो गर्नु हुँदैन, कानुनी रूपबाट मिल्दैन, पहिला अन्तरिम संविधान जारी गरौँ, संविधान संशोधन गरौँ, पुरानो संविधान क्यान्सल गरौँ, अर्को संविधान बनाऊ, अनि मात्रै हुन्छु भनेर पो हुनु पर्थ्यो त। उहाँ त सुप्रिम कोर्टको पनि चिफ जस्टिस भइसकेको मान्छे, उहाँलाई त थाहा थियो नि त्यो कुरा। जिन्जीको भाइहरूलाई थाहा थिएन, तपाईँ हामीलाई कानुनको कुरा थाहा छैन।
तर उहाँले यसो विचार गर्दाखेरि त आन्दोलनले बनाएको हो, आन्दोलनलाई एड्रेस नगर्ने र ती भाइ बहिनीलाई देख्दाखेरि यिनीहरूले झर्को लगाए छोडेर लन्डनमा जान्छु छोरासँग बस्छु भन्नु होइन, मैले पक्रेँ भने गोली हान्छन् भन्नु, अनि प्रधानमन्त्रीको कुर्सी पनि ओगट्नु चाहिँ भएन म्याडम। यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, जनताको चित्त नदुखाउनु र ती शहीदहरू सम्झिनु। साना बालक हुन्, यहाँबाट गोली हानेर गिदी छरेको छ, आफ्नै सन्तानलाई हानेको ठान्नु, त्यो बिर्सिनु भयो भने पाप लाग्ला, एक दिन मरिएला, ख्याल गर्नु।
हजुर, तर उहाँले सरकारभन्दा बाहिर रहँदाखेरिमा डाक्टर साहब, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भ्रष्टाचारलाई चाह्यो भने 5 दिनमा ठेगाना लगाउन सकिन्छ भन्नुहुन्थ्यो।
हो, 5 दिनमा ठेगाना लाउन सकिन्छ भन्नुहुन्थ्यो, अहिले त महिना दिन, एक महिना एक हप्ता कति भइसक्यो उहाँ प्रधानमन्त्री भएको, किन नगरेको त अहिलेसम्म? 5 दिनमा लाउँछु भनेर हाँक्नुहुन्थ्यो भनेपछि त कि म झुटो बोल्ने मान्छे हो भन्नु पर्यो, कि म मेरो हिम्मतै छैन भन्नु पर्यो। होइन भने 5 दिन होइन, तपाईँलाई त फागुन 21 सम्म त चुनावसम्म मौकै दिउँला तपाईँलाई। त्यसरी पक्रिनु भयो भने 2 वर्षै लानु न चलाउनु, इलेक्सन सिलेक्सन कसले खोजिरहेछ र यहाँ? पक्रिँदै जानु न त भ्रष्टाचारीहरूलाई, सुशासन दिनु, जिन्जीले खोजेको त्यही हो। तर त्यो मान्छे, त्यो बच्चा मार्नेहरूलाई त त्यो त कानुनी दायरामा ल्याउनुपर्छ। कसले अर्डर दिएको मलाई थाहा छैन, कसलाई समाउनु पर्ने हो, तपाईँहरू खोजी नीति गर्नु, तर त्यसरी बच्चा मार्न पाइँदैन।
हजुर डाक्टर साहब, अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङको चर्चा त जब उज्यालो नेपाल बनाए उनले त्यसै चर्चा भएको थियो, उनी अहिले मन्त्री पनि बनेका छन् र कुलमान घिसिङले देशमा अब उद्योगिक व्यवसायहरू यस्तो मर्कामा छन्, यत्रो आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भयो, उद्योगिक व्यवसायलाई पनि धेरै मर्का पर्यो, उद्योगिक व्यवसायमाथि पनि अहिलेको आन्दोलनमा धेरै किसिमका प्रहारहरू भए, संरचनाहरू ध्वस्त भए।
हजुर,
यो अवस्थामा कुलमान घिसिङले आफू चाहिँ जसरी विद्युत प्राधिकरणबाट बाहिर जानु परेको थियो, उनले पुरानो रिस साधे कि कतै अब प्राधिकरणभित्र पनि हितनदेव शाक्यलाई हटाएर नयाँ चाहिँ कार्यकारी निर्देशक उनले नियुक्त गरे र पछिल्लो समयमा डेडिकेटेड ट्रङ्क लाइनको बकौता नतिर्नेको लाइन पनि फटाफट काटिराखेका छन्। देशमा यस्तो आर्थिक संरचना सबै ध्वस्त बनेका छन्, आर्थिक अवस्था अलिकति नाजुक छ। यस्तो अवस्थामा कुलमान घिसिङले कहीँ कतै गल्ती गरे कि भन्ने चर्चाहरू पनि छ। डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ?
यो त सिधा छ कुरो। यी उद्योग धन्दा गर्ने के के गर्ने भन्छन् नि, कतिलाई मार्का परेको होला, देशको अवस्था भन्ने कुराहरू आयो, त्यो कुरा हामी बुझ्छौँ।
हो हो
तर यिनीहरूको के रहेछ भने यहाँ नतिर्ने पैसा 1 अरब 2 अरब 10 अरब 60 अरबसम्म तिर्नु पर्दो रहेछ। अनि उहाँहरूले तिर्ने चाहिँ उहाँ एकजना के सतीश लाल कि के भन्ने छ अरे सिङ्गापुरमा, अनि हाम्रा नेताजीहरूलाई उहाँ पुगेर अनि 2-4 अरब यसो कुकुरलाई हड्डी फ्याँके जस्तो फ्याँकिदियो, पैसै नतिरो, दला मिचा थिए। र कुलमान घिसिङले 3 महिना तपाईँलाई कुर्सीमा बस्न दिएनन्, तपाईँ नेपालको ऊर्जा मन्त्री भएको मेरो आँखाले देख्छु भनेको थिएँ, यही तलको कोठामा, यही माथि, यो माथि छ नि, यो माथिको रुम, त्यहाँ ल्याएर मैले सबै काठमाडौँ उपत्यका भ्याली देखिन्छ त्यहाँबाट 360 डिग्रीमा धपक्क बलेको उज्यालो मैले कुलमान घिसिङलाई यहाँ ल्याएर देखाएको।
हजुर हो
मैले उहाँलाई के भने भने 18 घन्टासम्म राष्ट्रद्रोहीहरूले हामीलाई लोड सेडिङ गराए, आखिरमा लोड सेडिङ हटाउन सकिँदो रहेछ। यिनै काला व्यापारीहरूले इन्भर्टर र जेनेरेटर बिकाउनलाई, कालाबजारी गर्नलाई नेता किनेर लोड सेडिङमा राखे, तपाईँले हिम्मत गरेर हटाउनु भयो लोड सेडिङ। हेर्नु धपक्क बलेको काठमाडौँ भनेर यो माथिबाट देखाएको मैले सबै होल 360 डिग्री एङ्गल बेलुका आएर हेर्नु न तपाईँ, ओर्लिन मन लाग्दैन।
हजुर
त्यो लोड सेडिङ हटाउने नेपालको उज्यालो हो, जे गर्छ ठिक गर्छ।
हजुर डाक्टर साहब, अब हामी अन्तिममा छौँ। सरकारमाथि विभिन्न प्रश्नहरू छन्। दुर्गा प्रसाई अब आन्दोलन गर्छु, वार्ताको लागि म बस्न तयार छु पनि छु भन्दैछन्। उनलाई गृहमन्त्रीले पनि वार्ताको लागि बोलाएको कुरा आएको छ। जेनजीले आन्दोलन गर्ने कुरा गर्दैछन्। देश अब कता जाला?
दुर्गा प्रसाईसँग कति साह्रो डराएका रहेछन् भने सरकारको सातो पुत्लो उड्या रहेछ।
हो
किनभने कुरो बुझियो नि त। हिजो ती 3टा जिल्लाका सिडिओ साहबहरू, एसपी साहबहरू, आर्मीको को को सुरक्षा निकायहरूले बोलाएर वार्तामा बोलायो।
हो
त्यो डरै नभएको भए यसले के गर्छ र भन्ने लाग्यो भए बोलाउने पनि थिएन। बोलाएको दुईटा कारण हुनसक्छ। एउटा चाहिँ आन्दोलन अहिले नगरिदिनुहोस्, किनभने हतियार पनि बाहिर अरूले लगेका छन् खोसेर, कैदी पनि भागेका छन्, यहाँ भित्र घुसपेट भएर अनावश्यक धनजनको क्षति हुन सक्छ भनेर सम्झाउनलाई बोलाएको, आन्दोलन अहिले नगरिदिनुहोस् भनेर सम्झाउनलाई बोलाएको पनि हुनसक्छ। अथवा आन्दोलन गरिस् भने तँलाई उडाइदिन्छौँ भनेर थर्काउन बोलाएको पनि हुनसक्छ। तर एउटा कुरा के बुझ्नु भने दुर्गा प्रसाई डराउँदैन,
हजुर, भनेपछि दुर्गा प्रसाई अब अगाडि बढ्यो डाक्टर साहब।
ऊ अगाडि बढ्छन् र उनले मान्छे उठाइसकेका छन्, भुइँ मान्छे उठाएका छन्, उनले उनको कुरो भुइँ मान्छेसँग छ। 20 लाखभन्दा तलको ऋण तिर्नु पर्दैन भनेपछि सबै उसँग गइहाले। अनि यो ब्याङ्कको ब्याज घटाएर 6%मा ल्याए, कसले ल्याएको? ब्याङ्कले त जति मन लाग्यो त्यति लिँदो रहेछ ब्याज, घटाएर 6% कि 7%मा ल्याउने त दुर्गा प्रसाई हो। यो कुरो पनि मान्छेले बुझेकै छन्। 5-7 लाख मान्छे ल्याउनु उनको लागि चुट्कीको खेल हो, ल्याइहाल्छन्। अनि काठमाडौँ पाटन भक्तपुरका मान्छे पनि छँदैछन्, जिन्जी छँदैछन्, राजावादी राष्ट्रवादी छँदैछन्। 10-20 लाख मान्छे भइसकेपछि म्याडम कता जानुहुन्छ विचार गर्नु, बेलैमा होस पुर्याउनु। आन्दोलन छेडियो भने म्याडम अब केपी ओलीलाई त आर्मीले रेस्क्यु गरेर त्यो कता पुर्याएछ, 5 मिनट
हो, मकवानपुर गएको भन्ने कुरा छ।
मकवानतिर कता पुर्याएर लुकायो आर्मीले, थाहा भएन हामीलाई। अब फेरि आर्मीले लुकाउन भ्याउँछ भ्याउँदैन के कसो हो। आन्दोलन हुने वातावरण नबनोस्, सरकारले होस् पुर्याओस्, नेपालमा शान्ति फैलिराखोस्। म शान्तिप्रेमी मान्छे, नेपाल आमाको जय होस् भन्न चाहन्छु। छठको उपलक्ष्यमा छठ मैयाले हामी सबैलाई सुख शान्ति समृद्धि दिउन्, सबै नेपालीमा एकता भाइचारा होस्, सबैले निसाफ पाउन्, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।